हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। आजको वचनको शीर्षक चाहिँ मैले बनाएको छु, बाइबललाई ठिकसँग बुझ्नाले हाम्रो जीवन आशिषमय हुँदछ। बाइबललाई ठिकसँग बुझ्नाले हाम्रो जीवन आशिषमय हुँदछ। Understanding Bible better, it makes our life better. पहिलो कुरा चाहिँ हामी हेर्नेछौँ, बाइबललाई ठिकसँग बुझ्नाले चाहिँ हाम्रो जीवन आशिषमय हुँदछ। बाइबललाई ठिकसँग बुझ्नाले हाम्रो जीवन आशिषमय हुँदछ अथवा फ्रुटफुल हुँदछ है। हाम्रो जीवन चाहिँ आशिषले भरिपूर्ण हुन्छ बाइबललाई ठिकसँग बुझ्नाले अथवा बाइबलको वचन अनुसार चाहिँ हामी ठिकसँग चल्नाले चाहिँ हाम्रो जीवन चाहिँ आशिषमय हुँदछ। यदि हामी भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 देखि 3 सम्मलाई हामी हेर्छौँ भने त्यहाँनिर लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। यो भजन सङ्ग्रह 1 अध्यायमा चाहिँ दुई किसिमको व्यक्तिको बारेमा बताएको छ। एउटा चाहिँ हो परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको व्यवस्थालाई पालन गर्ने मानिस, र अर्को चाहिँ परमेश्वरको व्यवस्थालाई पालन नगर्ने, परमेश्वरको वचनलाई बेवास्ता गर्ने मानिस। दुई प्रकारको मानिसको बारेमा चाहिँ यहाँनिर बताएको छ। परमेश्वरको वचन पालन नगर्ने मानिसको बारेमा हामी आज हेर्ने छैनौँ, तर परमेश्वरको वचन पालन गर्ने अथवा परमेश्वरको वचनलाई चाहिँ ठिकसँग बुझ्ने, परमेश्वरको वचनलाई ठिकसँग सुन्ने, परमेश्वरको वचनअनुसार ठिक तरिकाले हिँड्ने व्यक्तिको जीवनमा चाहिँ कस्तो प्रकारको आशिष हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्दछौँ है। यहाँनिर हामी हेर्छौँ भने चाहिँ परमेश्वरको व्यवस्था अनुसार हिँड्ने, परमेश्वरको व्यवस्था अनुसार चल्ने व्यक्तिको जीवन चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भनेको छ। उसको जीवन चाहिँ आशिषमय हुन्छ है। उसको जीवन चाहिँ आशिषले भरिपूर्ण हुँदछ, जसले चाहिँ परमेश्वरको वचनलाई मनन गर्छ, जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छ है। अनि यहाँनिर हिब्रू 1 अध्यायको 1 पदमा चाहिँ हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर बताएको छ, हिब्रूको 1 अध्यायको 1 अघि भर्खर हामीले पढ्यौँ र त्यहाँनिर चाहिँ हामी हेर्छौँ भने चाहिँ प्राचीन कालमा चाहिँ परमेश्वर कसरी बोल्नुभयो हाम्रो पिता पुर्खाहरूसँग चाहिँ अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। प्राचीन कालमा अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुहुन्थ्यो है। त्यो भएको कारणले गर्दा परमेश्वरले आफ्नो वचन, परमेश्वरको वचन चाहिँ समय, कालखण्ड र परिस्थिति अनुसार फरक फरक तरिकाले प्रस्तुत गर्नुहुन्छ है। पहिला पहिला प्राचीन कालमा चाहिँ परमेश्वर आफ्नो वचन चाहिँ कसरी बोल्नुहुन्थ्यो? अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो है। कुनै विशेष अगमवक्तालाई परमेश्वर आफैले नियुक्त गर्नुहुन्थ्यो उहाँको वचन उहाँको मानिसहरूको माझमा प्रस्तुत गर्नको लागि, उहाँको मानिसहरूलाई सुनाउनको लागि, उहाँको मानिसहरूलाई वार्निङ दिनको लागि, चेतावनी दिनको लागि चाहिँ परमेश्वरले कुनै एकजना अगमवक्तालाई चुन्नुहुन्थ्यो। अनि त्यो अगमवक्ताले चाहिँ परमेश्वरले उसलाई जे भन्न लगाउनुहुन्थ्यो त्यही वचन चाहिँ अनि त्यो अगमवक्ताले गएर परमेश्वरका मानिसहरूलाई सुनाइदिन्थे। अनि परमेश्वरका मानिसहरू पश्चाताप गरेर फर्किन्थे अनि परमेश्वरले उनीहरूलाई क्षमा दिनुहुन्थ्यो है। तर कालखण्ड र समय मैले अघि भने त्यो अनुसार परमेश्वर फरक फरक तरिकाले प्रस्तुत हुनुभएको छ। के अहिले पनि परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ त? यो चाहिँ अहिलेको लागि, अहिलेको वर्तमान मण्डलीहरूको लागि ठुलो प्रश्न चिन्ह हो है। धेरै मानिसहरू चाहिँ अन्यलतामा छ। आज पनि धेरै मान्छेहरू अगमबाणी सुन्न चाहन्छन् है। आज पनि धेरै मानिसहरू चाहिँ त्यसरी नै अगमवक्ता बन्न चाहन्छन्। कोही अगमवक्ता आएर मेरो बारेमा बोलिदियोस्, कोही व्यक्ति आएर मेरो बारेमा बताइदियोस्, भनिदियोस् भन्ने त्यो प्रकारको चाहना धेरै मान्छेलाई छ है। अस्ति हामीलाई एकजना प्रोफेसरले बताउनु भएको थियो, हामी काठमाडौँमा गएका थियौँ अनि उहाँले बताउँदै हुनुहुन्थ्यो, हामी चाहिँ यो गमलामा भएको रुख जस्तै हो है। हाम्रो पुरानो गमला र हाम्रो पुरानो संस्कार, पुरानो संस्कृति, पुरानो धर्मको गमला थियो, बुझ्दै हुनुहुन्छ? र अब चाहिँ हामी येशू ख्रीष्टको गमलामा सर्नु परेको छ, बुझ्दै हुनुहुन्छ नि? त्यो गमलाबाट हामी चाहिँ अब ख्रीष्टको गमलामा सर्नु परेको छ हाम्रो जीवन। तर उहाँले भन्दै हुनुहुन्थ्यो, हामीले त्यो बिरुवालाई उखालेर येशू ख्रीष्टको गमलामा त हाल्यौँ। ध्यान दिएर सुन्नु होला है, हामीले त्यो गमलाबाट त्यो बिरुवालाई, त्यो पुरानो कल्चर, संस्कृतिको, धर्मको त्यो विचार, आस्था, सोचाइहरूको गमलाबाट उखालेर हामीले के गर्यौँ? येशू ख्रीष्टको गमलामा हाल्यौँ। तर माटो चाहिँ टकटक्याएनौँ रे क्या, त्यही माटोमै हामीले ल्याएर हालिदियौँ। त्यो भएको कारणले गर्दा अहिले पनि हाम्रो मानसिकता, हाम्रो सोचाइ चाहिँ त्यस्तै खाले छ। कोहीले आएर हाम्रो हात हेरिदियोस्, कोही आएर हाम्रो बारेमा बताइदियोस्, भनिदियोस्, हेर्नुहोस् है, ऊ त अगमवक्ता हो, खत्रै अगमबाणी गर्छ। हेर्नुहोस् है त, प्राचीन कालमा भनेको चाहिँ यहाँनिर प्राचीन कालमा चाहिँ परमेश्वर अगमवक्ताहरूबाट चाहिँ बोल्नुहुन्थ्यो, यो 100% सत्य हो। किनकि त्यो बेलामा लिखित रूपमा बाइबल, पूर्ण बाइबल, सिङ्गो बाइबल थिएन त्यो बेलामा है, पूर्ण बाइबल थिएन, बाइबल पूर्ण रूपमा डेभलप भइसकेको थिएन। त्यो भएको कारणले गर्दा परमेश्वरले चाहिँ अगमवक्ताहरू नियुक्त गरेर आफ्नो वचन बोल्नुहुन्थ्यो। तर अहिले पनि मण्डलीमा विश्वासीहरूले चाहिँ त्यही पुरानै गमलाको सोच विचारहरूको अपेक्षा चाहना गरिरहेको छ। मैले भने ज्योतिषीले भनेको जस्तो हाम्रो दिन दशाहरू बताइदियोस्, होइन, ग्रह नक्षत्रहरू बताइदियोस्, अब मैले आँखा चिम्लेर यहाँबाट अरुणको बारेमा भविष्यवाणी गरिदिन्छु, हो, बुझ्दै हुनुहुन्छ नि? मान्छेको अपेक्षा चाहना चाहिँ त्यस्तै खाले भइदियो। मानिसले परमेश्वरको वचनलाई ठिकसँग पछ्याउन, ठिकसँग बुझ्न, ठिकसँग पालन गर्नुभन्दा उनीहरूले चाहिँ मानिसैबाट होइन केही वचन आओस्, केही भनिदियोस् भन्ने चाहना गरे। अनि मानिसहरूले, त्यो भन्ने मानिसहरूले पनि के गर्यो, आँखा चिम्लेर मलाई प्रभुले भन्दै हुनुहुन्छ, मलाई प्रभुले यसो भन्नुभयो, उसो भन्नुभयो भनेर भने। एउटा प्रश्न के, त्यो भन्ने व्यक्तिले त्यस्तो भन्यो भनेर मेरो कुनै पनि आपत्ति छैन, त्यसमा कुनै पनि आपत्ति छैन, किनकि ऊ प्रभुको सेवक हो, उसले प्रभुको सेवाकाई गरिरहेको छ। तर उसले भनेको त्यो वचन चाहिँ साँच्चै उसको कानमा परमेश्वरले भन्नुभएको हो कि उसले आफ्नो मनमा मनोगढन्ते कुरा गरेर भनेको छ त? त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ क्या है। अगमवक्ता भनेको चाहिँ के हो रे? मैले अस्ति नै पनि भनेको थिएँ, प्रोफेटहरू चाहिँ को थियो रे? Who are the prophet? अगमवक्ताहरू चाहिँ को थिए? अगमवक्ताहरू चाहिँ prophets were the mouthpiece of God, होइन? अगमवक्ताहरू चाहिँ परमेश्वरको माइक्रोफोन, परमेश्वरको माइक। अब यो माइकले नि मैले बोलेको शब्दभन्दा अरू शब्द त्यो स्पिकरमा लैजान सक्दैन, बुझ्दै हुनुहुन्छ नि? म यहाँ बोलिरहेको छु, मैले क भन्यो भने त्यो माइकले क नै बोल्छ, बुझ्नुभयो नि? अगमवक्ता प्रोफेट भनेको चाहिँ त्यही हो। अगमवक्ताले चाहिँ त्यही बोल्छ जे कुरा परमेश्वरले उसको कानमा बोल्नुहुन्छ है। तर अहिले मान्छेहरू चाहिँ यस्तो अन्यलतामा छ कि मसँग प्रभु बोल्नुभयो भनेर उनीहरू अन्धाधुन्द बोलिरहेको छ, अन्धाधुन्द बात गरिरहेको छ, अन्धाधुन्द कुरा गरिरहेको छ। मैले अघि पनि भने, हो साँच्चै परमेश्वर बोल्नुभएको भए त ठिकै छ, त्यसमा केही पनि आपत्ति भएन। तर यदि परमेश्वर साँच्चै बोल्नुभएको होइन रहेछ भने तिनीहरूको न्याय परमेश्वरले कस्तो तरिकाले गर्नुहोला? बुझ्दै हुनुहुन्छ नि है? यहाँनिर चमा हुनुहुन्छ, मैले गएर चमाको दिदी भाटामा गएर मलाई चमाले भन्नुभएको यस्तो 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 रे भनेर चमाले नभनेको कुरा मैले सुनाइदिएँ भने चमा मसँग रिसाउँछ कि रिसाउँदैन? रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? चमाले नभनेकै कुरा मैले गएर भनिदिएँ, चमाले भनेको भनेर। हामीलाई त रिस उठ्छ, हामीले नभनेको कुरा भन्यो भने परमेश्वरलाई कति रिस उठ्छ होला, हेर्नुहोस् है त। त्यो भएको कारणले गर्दा बाइबललाई चाहिँ हामीले ठिकसँग बुझ्नुपर्छ प्रियहरू। बाइबललाई हामीले ठिकसँग पढ्नुपर्छ, ठिकसँग अध्ययन गर्नुपर्छ, ठिकसँग बुझ्नुपर्छ। परमेश्वरको वचनलाई हामीले ठिकसँग बुझेनौँ भने चाहिँ हामीले त्यसलाई ठिकसँग व्याख्या गर्न सक्दैनौँ। अनि परमेश्वरको वचनलाई हामीले ठिकसँग व्याख्या गरेनौँ भने चाहिँ त्यसले झुटो शिक्षा ल्याउँछ। बुझ्दै हुनुहुन्छ नि? परमेश्वरको वचनलाई ठिकसँग बुझ्नाले चाहिँ हाम्रो जीवन चाहिँ आशिषमय हुन्छ। आमेन है।
भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 पदलाई हामीले अघि हेरिसक्यौँ। त्यो मानिस चाहिँ कस्तो हुन्छ? खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ है। परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको व्यवस्थामाथि मनन गर्ने मान्छे चाहिँ आशिषमय व्यक्ति हुन्छ। तर परमेश्वरको वचनलाई मनन नगर्ने, पालन नगर्ने मान्छे एकछिन त होइन, त्यो काँडाको झ्याङमा उम्रेको बिरुवा जस्तो एकछिन त ऊ लठारेर आउँछ। तर जब उसको जीवनका भोगाइहरू, जीवनको अवस्था, परिस्थितिहरूसँग ऊ जुझ्नुपर्छ नि, अनि ऊ चाँडै नै लोलाउँछ। ऊ जति बढ्नु पर्थ्यो त्यति बढ्नु सक्दैन अनि ऊ मर्छ है। बुझ्दै हुनुहुन्छ नि? आज मण्डलीमा यस्तो प्रकारको मानिसहरू, यस्तो प्रकारको झुटा कुराहरू चाहिँ व्यापक रूपमा फैलिरहेको छ। हेर्नु त, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। हिजोको दिनमा परमेश्वर विभिन्न तरिकाले बोल्नुभयो। आज पनि परमेश्वर त्यसै तरिकाले बोल्नुहुन्छ भन्ने छैन, किनकि परमेश्वरको वचन, परमेश्वरले बोल्नुपर्ने जति पनि वचन छ नि, त्यो चाहिँ अलरेडी हाम्रो हातमा छ। के छ रे? अलरेडी हाम्रो हातमा छ, अलरेडी एट our hand है, हाम्रो हातमा छ अलरेडी। परमेश्वरले तपाईँ र मसँग के बोल्न चाहनुहुन्छ? अब हाम्रो भाइहरूमध्ये कसैले प्रभुले मलाई के भन्न चाहनुहुन्छ भन्नुको लागि चाहिँ तपाईँ आएर यहाँनिर घोडा टेकेर मेरो अगाडि भेनाजु अथवा ज्वाइँ अथवा पास्टर बाउ अथवा गुरुबा अथवा के हो है, प्रभुले मलाई के भन्नुहुन्छ बताइदिनु न भन्नुपर्छ? पर्छ? भन्नुपर्छ? पर्दैन है। तपाईँले पर्सनल्ली घरमा एक्लै ढोका थुनेर, खाटमा पल्टेर, घुँडा टेकेर प्रार्थना गरेर तपाईँले परमेश्वरको वचन पल्टाउनुहोस्। प्रभुले यही बाइबल, यही किताबभित्रबाट तपाईँसँग बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ। छुट्टै रिभिलेसन चाहिँदैन, छुट्टै प्रकाश, छुट्टै त्यो आवाज आएर तपाईँ र मलाई काउकुती लाउनु पर्दैन। परमेश्वरले जे कुरा गर्न चाहन्छ यहीँभित्रबाट कुरा गर्नुहुन्छ तपाईँ र मसँग, किनकि परमेश्वरको वचन अलरेडी हाम्रो हातमा छ। हामीले कोही व्यक्ति, कोही अगमवक्ताहरू, कोही दुसरा व्यक्ति खोजिरहनु पर्दैन प्रभुले मलाई के भन्नुहुन्छ भनेर। तपाईँ र मलाई परमेश्वरको वचनमा लिड गर्नको लागि परमेश्वरको वचन इनफ छ है। परमेश्वरको वचन चाहिँ इनफ छ, परमेश्वरको वचन पर्याप्त छ। बुझ्दै हुनुहुन्छ नि? यहाँनिर हाम्रो लोगोमा तपाईँले हेर्नुभयो होला, निकालिसकेको छ। यहाँनिर हेर्नुभयो होला हाम्रो लोगोमा यहाँनिर सोला स्क्रिप्चुरा लेखेको छ। सोला स्क्रिप्चुरा, वचनको समग्रता अथवा परमेश्वरको वचन चाहिँ तपाईँ र मलाई प्रकाश दिनको लागि, तपाईँ र मलाई ठिक बाटोमा अगुवाई गर्नको लागि, तपाईँ र मलाई असल बनाउनको लागि, तपाईँ र मेरो जीवन परिवर्तनको गर्नको लागि परमेश्वरको वचन पर्याप्त छ भनेको हो क्या। सोला स्क्रिप्चुरा, सोला भनेको चाहिँ मात्रै, स्क्रिप्चुरा भनेको चाहिँ वचन, परमेश्वरको वचन मात्रै भए हामीलाई पुग्छ, अरू केही पनि चाहिँदैन। बुझ्दै हुनुहुन्छ नि? अरू केही पनि चाहिँदैन। अरू दुसरा किताब, अरू कुनै दुसरा भविष्यवाणी, अगमबाणीहरू, अरू कुनै दुसरा व्यक्ति आएर तपाईँ र मलाई बताइरहनु पर्दैन। तर जब तपाईँ र म परमेश्वरको वचनलाई ठिकसँग बुझ्छौँ, ठिकसँग पढ्छौँ, ठिकसँग अध्ययन गर्छौँ, परमेश्वरको वचनले तपाईँ र ममा जीवन ल्याउँछ। आमेन। दोस्रो बुँदा चाहिँ परमेश्वरको वचन ठिकसँग बुझ्नाले तपाईँ र मेरो जीवन चाहिँ स्थिर हुँदछ। यदि हामी पवित्र धर्मशास्त्र मत्ती रचित सुसमाचार 7 अध्यायको 24 र 25 हामी हेरौँ त। मत्ती रचित सुसमाचार 7 अध्यायको 24 र 25। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन। यहाँनिर चाहिँ येशू ख्रीष्टले दुईवटा मानिसको बारेमा कुरा गर्नुभएको छ। दुईवटा घर बनाउने मानिस, दुवैजनाले घर निर्माण गर्दैछ, घर बनाउँदैछ। उनीहरूले प्रयोग गरेको मटेरियल्सहरू, सामानहरू चाहिँ लगभग उस्तै छ, तर जग चाहिँ फरक छ। एकजनाले चाहिँ चट्टानहरू हालेर, ढुङ्गाहरू राखेर, जग बसालेर उसले घर बनायो।
अर्कोले चाहिँ के गर्यो? जग्गै नहालिकन बालुवामाथि नै घर बनाइदियो। तपाईँलाई थाहा छ, दुईटै घरमाथि उत्तिकै आँधी बेरी आयो, एउटामा ठुलो एउटामा सानो होइन, एकैचोटि उत्तिकै ठुलो आँधी बेरीहरू आयो। अनि एउटा घर चाहिँ ढल्यो, एउटा घर चाहिँ ढलेन। प्रिय मण्डली परिवार, तपाईँ र मैले परमेश्वरको वचनलाई ठिकसँग बुझेका छौँ भने चाहिँ तपाईँ र म विश्वासको जीवनमा स्थिर हुन्छौँ। यदि तपाईँ र मैले परमेश्वरको वचनलाई ठिकसँग बुझ्दैनौँ भने तपाईँ र म चाहिँ विश्वासमा स्थिर रहन सक्दैनौँ। त्यो भएको कारणले गर्दा हामीले वचनलाई ठिकसँग बुझ्नुपर्छ, वचनलाई ठिकसँग सुन्नुपर्छ, वचनलाई हामीले पालन गरेको हुनुपर्छ। नत्र भने आँधी बेरी जस्तो तपाईँ र मेरो जीवनमा आउने उतार चढावहरू, समस्याहरू, खेदोहरू, परीक्षाहरूमा चाहिँ तपाईँ र म चाँडै निराश भइहाल्छौँ। चाँडै तपाईँ र म त्यो परीक्षामा, पापमा हामी गिरिहाल्छौँ। बुझ्दै हुनुहुन्छ नि है? तपाईँ र मैले परमेश्वरको वचन बुझेनौँ भने, यदि मैले, ध्यान दिएर सुन्नु होला है, मैले परमेश्वरको वचन बुझिनँ भने मेरो हालत कस्तो हुन्छ होला? मैले परमेश्वरको वचन बुझेको छैन, परमेश्वरको वचन हृदयमा राखेको छैन भने मेरो जीवन कस्तो हुन्छ होला? सानोतिनो परीक्षामा पनि म के गर्छु? सानो परीक्षा आउने बित्तिकै म के गर्छु? भट्टीमा जान्छु अनि एक बोतल, होइन? हो कि भन्नु न? भट्टीमा जान्छु एक बोतल, त्यसपछि घर आउँदा त बाटै मेरो गरेर, होइन? किनकि म स्थिर छैन, मेरो जीवन चाहिँ परमेश्वरको वचनमाथि बसालिएको छैन भने चाहिँ म ढलपलाइहाल्छु। तर यदि म परमेश्वरको वचनमा चाहिँ बलियो छु, परमेश्वरको वचनलाई मैले ठिकसँग बुझेको छु भने, परमेश्वरको वचन बुझ्ने मान्छेको जीवनमा नि परीक्षा आउँछ नि, समस्या आउँछ नि, होइन र? तर समस्या आयो भनेर म बोतल समाउँदिनँ है, बुझ्नुहुन्छ नि? होला म भट्टीमै जान्छु होला, होटलमै जान्छु होला, तर मैले बोतल समाउँदिनँ। आमेन। बुझ्दै हुनुहुन्छ नि? तपाईँ र मेरो जीवनमा भइपरि आउने समस्याहरूमा, खेदोहरूमा, विभिन्न किसिमका उतार चढावहरूमा, निराश बनाउने अवस्थाहरूमा, परिस्थितिहरूमा स्थिर हुनको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र म परमेश्वरको वचनमा स्थिर हुनुपर्छ। परमेश्वरको वचनलाई ठिकसँग बुझ्नुपर्छ। परमेश्वरको वचन ठिकसँग बुझ्यो भने चाहिँ त्यो मानिस स्थिर हुन्छ। पाप परीक्षाहरूले, शैतानका युक्तिहरूले, जालहरूले तपाईँ र मलाई समस्यामा पार्न सक्दैन है। तपाईँ र मलाई निराश बनाउन सक्दैन, तपाईँ र मलाई डाउन बनाउन सक्दैन, तपाईँ र मलाई के भन्छ परीक्षित पार्न सक्दैन, तपाईँ र मलाई विश्वासको जीवनबाट चाहिँ फेल बनाउन सक्दैन है। त्यो भएको कारणले गर्दा हामीले विचार गर्नुपर्छ। यहाँनिर हामी हेर्छौँ भने चाहिँ त्यो व्यक्तिले चाहिँ के गर्छ अरे? परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्छ। पहिलो कुरा परमेश्वरको वचन सुन्छ, अनि त्यसले चाहिँ परमेश्वरको वचन हृदयमा राख्छ, अनि त्यसलाई चाहिँ आफ्नो जीवनमा, प्र्याक्टिकल जीवनमा प्रयोग गर्छ। अनि त्यो व्यक्ति चाहिँ विश्वासमा बलियो हुन्छ, त्यो व्यक्ति चाहिँ विश्वासमा जरा गाड्छ। बुझ्दै हुनुहुन्छ नि? त्यो व्यक्तिले अब त्यो गमलाबाट यो गमलामा सार्दाखेरि के गर्छ? आफ्नो जरालाई टकटकाउँछ। आफ्नो जरामा भएको ढुङ्गाहरू, आफ्नो जरामा भएको त्यो युरिया जस्तो होइन, जमिनलाई साह्रो पार्ने चिजहरू, काम नलाग्ने चिजहरूलाई चाहिँ उसले त्यही गमलामा टकटक्याएर अब के गर्छ? नयाँ गमलामा, नयाँ माटोमा सर्छ है। अनि उसको जीवन चाहिँ नयाँ हुन्छ। हुनसक्छ त्यो गमलामा सर्फै सर्फ, साबुनै साबुन हुन सक्थ्यो होला, अथवा विषादी विषादी तपाईँ र मलाई बेफाइदाको कुराहरू थियो होला। अब त्यो जरालाई जब हामी टकटकाएर क्लिन मलिलो माटोमा हामी सार्छौँ भने चाहिँ अब त्यो मर्नै थालेको बिरुवाले पनि नयाँ जीवन पाउँछ है। कुनै दिन हाम्रो जीवन पनि ख्रिस्ट बिना, परमेश्वरको वचन बिना चाहिँ मर्नै लागेको थियो। जब येशू ख्रिस्टको वचन तपाईँ र मैले सुन्यौँ, तपाईँ र म चाहिँ नयाँ गमलामा सर्यौँ। तर दुःख लाग्दो कुरा, धेरै विश्वासीले चाहिँ आफ्नो पुरानो माटोलाई, पुरानो स्वभावलाई, पुरानो आचरणहरूलाई चाहिँ छोड्दैन, उसले बोकिआउँछ। अनि विश्वास गरिसक्यो होइन, उसको चाहिँ के भयो? उसले धर्म मात्र परिवर्तन गर्यो, तर उसले जीवन परिवर्तन गरेन।
धेरै व्यक्तिहरू धर्म परिवर्तन गर्ने व्यक्तिहरू छ, धर्म मात्र चेन्ज गर्ने। बुझ्दै हुनुहुन्छ नि? हिजो टिका लाउँथे, आज टिका लाउँदैन दसैँ तिहारमा, बस त्यति फरक, अरू सबै सेम। अरू के चाहिँ कुरा फरक छ भन्नु त? हिजो टिका लाउँथे, आज टिका लाउँदैन, अरू सबै सेम छ है। तिहारको बेलामा देउसी रे खेल्दै होइन, ताली बजाएको भिडियोहरू पनि हामीले देख्यौँ होइन, बुझ्नुभयो नि? अनि देउसीरेको पिकनिक गएको पनि देख्यौँ होइन, हो कि होइन? मैले किन यो कुरा जोडेको? मैले कसैलाई दाउपेच गर्नको लागि भनेको होइन, होइन? कसैलाई तपाईँले नहेर्नु यो समयमा, आफैलाई हेर्नु है। किनभने हामी गमला त चेन्ज भयो, तर जरा र माटो चाहिँ त्यही लिएर आयो क्या। हाम्रो स्वभावहरू परिवर्तन भएन, हाम्रो चालचलनहरू परिवर्तन भएन भने नि तपाईँ र मेरो गमला चेन्ज हुँदैमा खासै ठुलो फरक पर्दैन। अब त्यो गमलामा थियो, त्यही माटो ल्याएर हामीले अर्को गमलामा रोप्यौँ भने त्यो रुखमा केही पनि परिवर्तन भएन, बाहिरी गमला मात्रै परिवर्तन भयो। धेरैपल्ट हाम्रो जीवन चाहिँ त्यस्तै छ। भित्री स्वभाव, भित्री आचरण, हाम्रो भित्री बानी व्यवहारहरू चाहिँ सेम छ, सिर्फ बाहिरी आवरण मात्र हाम्रो परिवर्तन भयो। तपाईँलाई थाहा छ, परमेश्वरले चाहिँ तपाईँ र मेरो बाहिरी आवरण परिवर्तन होस् भन्ने चाहनुहुन्न, तर तपाईँ र मेरो भित्री आवरण चाहिँ परिवर्तन हुनुपर्छ है। बाहिरी आवरण तपाईँ र मेरो परिवर्तन होस् या नहोस्, तर भित्री हृदय, भित्री मनुष्यत्व चाहिँ तपाईँ र मेरो परिवर्तन भयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या। बुझ्दै हुनुहुन्छ नि है? त्यो भएको कारणले गर्दा हामीले विचार गर्नुपर्छ, बुझ्नुभयो है? परमेश्वरको वचनलाई ठिकसँग बुझ्यो भने चाहिँ त्यो व्यक्ति विश्वासमा स्थिर हुन्छ, त्यो व्यक्ति डगमगाउँदैन, त्यो व्यक्ति अवस्था परिस्थितिहरूसँग जुझ्छ है। ऊ कहिले दाम्लो लिएर पासो लाग्नलाई हिँड्दैन, ऊ कहिले बिख लिएर म खाइदिन्छु मरिदिन्छु भनेर हिँड्दैन। बुझ्दै हुनुहुन्छ नि? ऊ व्यक्ति स्थिर रहन्छ, किनकि हाम्रो अन्तिम आशा चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। येशू चाहिँ हाम्रो अन्तिम आशा हुनुहुन्छ। संसारको सब व्यक्तिले तपाईँ र मलाई त्याग्ला, छोड्ला, व्यवस्था गर्ला, तर येशू ख्रिस्टले कहिले तपाईँ र मलाई त्याग्नुहुन्न है। यो वचन चाहिँ तपाईँ र मेरो हृदयमा गढेको छ भने हामी कहिले पनि ब्याक हुँदैनौँ। समस्याहरूसँग हामी जुधेर, लडेर, डटेर हामी अगाडि बढ्छौँ। यहाँनिर हेर्नु त, दुई किसिमको जगमा चाहिँ त्यो चट्टानमाथि बसालेको घर चाहिँ ढलेन। आँधी त सेम आएको थियो हो, बाढी हुरीहरू आँधीहरू सेम आएको थियो, जग कमजोर भएको घर चाहिँ ढलिहाल्यो। अनि भनेको छ ठुलो नोक्सानी भयो भनेको छ, त्यहाँनिर ठुलो क्षति भयो भनेको छ। तर जुन घर चाहिँ चट्टानमाथि बसालेको थियो त्यो त ढल्दै ढलेन, उसको केही पनि नोक्सानी भएन। बुझ्दै हुनुहुन्छ? तपाईँ र म प्रभुको जनहरू हौँ है। येशू ख्रिस्टमाथिको विश्वास चाहिँ तपाईँ र मेरो चट्टान हो। र यदि तपाईँ र मेरो विश्वास ख्रिस्टमाथि गाडिएको छ भने तपाईँ र म समस्याहरूसँग ढल्दैनौँ, गिर्दैनौँ है। अर्को कुरा चाहिँ छ, the word of God leads to a quality life है। परमेश्वरको वचनले चाहिँ क्वालिटी जीवनमा होइन, एउटा गुणस्तरीय जीवनतिर चाहिँ हामीलाई प्रेरित गराउँदछ। तपाईँले दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 तपाईँले हेर्नुभयो भने त्यो कुरा पाउन सक्नुहुन्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन है। गुणस्तरीय जीवन, तपाईँ र मेरो असल जीवन, परमेश्वरलाई मनपर्दो गुणस्तरीय जीवन हुनको लागि चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई ठिकसँग पालन गरेको, ठिकसँग बुझेको हुनुपर्दछ। हेर्नुहोस् है त, परमेश्वरको वचन चाहिँ के के को लागि फाइदा हुन्छ त? सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई अनि धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक हुन्छ। हेर्नुहोस् त, सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ परमेश्वरको वचन चाहिँ। किन चाहिँ सिकाउनु पर्यो त? किन अर्ती दिनु पर्यो त? किन सच्याउनु पर्यो त? किन धार्मिकतामा तालिम दिनु पर्यो त? तपाईँ र म यत्तिकै बसिरहे पनि हुने नि, केही नसिकिकन क्या, बुझ्दै हुनुहुन्छ नि? एउटै वचनको पद पनि कण्ठ नभएको।
स्वर्गको ढोकामा, स्वर्गको गेटमा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई एउटा वचनको पद भन् अनि बल्ल भित्र छिर्न दिन्छु भन्यो भने मलाई थाहा छ धेरैजना मान्छे चाहिँ त्यहीँबाट रिजेक्ट हुन्छ, त्यहीँबाट रिजेक्ट हुन्छ। किनभने एउटै वचनको पद पनि कण्ठ छैन कतिजनालाई। बुझ्नुभयो नि? किन सिक्नु पर्यो है? कसैको घरमा झगडा हुन्छ, के हुन्छ, किन उनीहरूलाई सच्याउनु पर्यो? किनभने परमेश्वरको जन चाहिँ कस्तो हुनुपर्छ? हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित, पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको हुनुपर्छ। हेर्नुहोस् है, सिद्ध। कतिपय नेपाली शब्द पनि हामीले बुझ्दैनौँ कि सिद्ध भनेको चाहिँ, यहाँनिर सिद्ध भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ पर्फेक्ट, पर्फेक्ट भन्यो भने चाहिँ बुझ्छ, फेरि सिद्ध भन्यो भने बुझ्दैन है। पर्फेक्ट हुनुपर्छ अरे परमेश्वरको जन, हरेक कुरामा चाहिँ पर्फेक्ट हुनुपर्छ। बुझ्दै हुनुहुन्छ नि? अस्ति पनि मैले भनेको थिएँ, परमेश्वरले चाहिँ हामीलाई, प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई के गर्नुहुन्छ अरे? एक दिन आफ्नो पिताको अगाडि पेश गर्नुहुन्छ क्या। हामी चाहिँ येशू ख्रीष्टको को हुन्छ? मण्डली चाहिँ येशू ख्रीष्टको को अरे? मण्डली चाहिँ येशू ख्रीष्टको दुलही हो। बुझ्दै हुनुहुन्छ नि? मण्डली, हामी मण्डली चाहिँ येशू ख्रीष्टको दुलही हो। अनि येशूले चाहिँ आफ्नो दुलहीलाई आफ्नो पिताको अगाडि घुम्टो खोलेर देखाउँदाखेरि दुलही त कस्तो चाउरी न चाउरी परेको, 17वटा जति दाँत फुस्केको, त्यस्तो बुढीमा हो क्या। अनि येशू ख्रीष्टको एउटै चाहना चाहिँ के छ भने आफ्नो दुलहीलाई चाहिँ के गर्ने? राम्री बनाउने चाहना छ येशू ख्रीष्टको है। अनि परमेश्वरको सामु चाहिँ राम्री देखाउने उहाँको चाहना छ। अनि हामी चाहिँ परमेश्वरको वचन पालन गर्दैनौँ, परमेश्वरको वचन सिक्दैनौँ, अर्ती उपदेशलाई लिँदैनौँ, सच्चिँदैनौँ, परिवर्तन हुँदैनौँ। अनि धार्मिकतामा तालिम लिने कुराहरूमा पनि हामी पछि पर्छौँ भने नि हामी त्यस्तै थोती परेको बुढीमाउ जस्तै हो, होइन? थोती परेको बुढीमाउ, बुढी भएको आमाहरूलाई नराम्री भन्न खोजे होइन के? नराम्री भन्न खोजे हो त होइन नि। तर बिहे गर्दाखेरि त उमेर हुन्छ नि त, बिहे गर्ने एउटा उमेर हुन्छ नि, होइन र? परमेश्वरले पनि हामीलाई उहाँको सामु प्रस्तुत गर्दाखेरि हामी पनि त्यस्तै सजी सजाउ भएको, राम्रो लाली पाउडर दलेको, होइन, चिटिक्क परेको देख्न चाहनुहुन्छ आत्मिक रूपमा, शारीरिक कुरा गरेको छैन। अहिले जति पनि एक्जाम्पलहरू दियो यो चाहिँ शारीरिक हो, तर येशू ख्रीष्टले परमेश्वरको सामु हामीलाई चाहिँ आत्मिक रूपमा सुन्दर भएको देख्न चाहनुहुन्छ क्या है। हेर्नु त, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर यहाँनिर दोस्रो तिमोथी 3 अध्यायको 17 पदमा लेखेको छ। तपाईँ र म परमेश्वरको जनहरू हौ। तपाईँ र म चाहिँ हरेक असल काममा सुसज्जित भएर सिद्ध भएको, पर्फेक्ट भएको परमेश्वर चाहनुहुन्छ। केही कुरामा पनि खोट नलाग्ने, केही कुरा पनि मिस्टेक नभएको हो, त्यस्तो व्यक्ति होस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ है। परमेश्वरको चाहना चाहिँ त्यो प्रकारको छ। हेर्नुहोस् त, परमेश्वरको वचन त सिकाउनलाई, सिक्नलाई लाभदायक छ। परमेश्वरको वचन थर्काउनलाई पनि लाभदायक छ। हेर्नुहोस् है, कहिलेकाहीँ मैले परमेश्वरको वचनबाट तपाईँलाई गाली गरेँ, थर्काएँ भने पनि तपाईँ मसँग रिसाउन पाउँदैन खास भन्ने भने त है। बुझ्नुभयो नि? किनभने परमेश्वरको वचन थर्काउनलाई पनि लाभदायक छ। हेर्नुहोस् है, यहाँनिर नेपालीमा त के भनेको छ? सिकाउनलाई अनि अर्ती दिनलाई भनेको छ। अलिक अर्ती दिनु भनेको त खासै जसले पनि दिन्छ नि, होइन त? नेपालीमा कस्तो सहज बनाइदियो, सहज शब्दहरू छ क्या, त्यस्तो गाह्रो शब्दहरू राखेको छैन क्या। इङ्ग्लिसमा हेर्नुहोस् है, इङ्ग्लिसमा चाहिँ रिब्युकिङ भनेको छ। रिब्युकिङ भनेको चाहिँ थर्काउने नै हो क्या, गाली गर्ने, झपार्ने, हपार्ने भनेको क्या, झपार्ने भनेको इङ्ग्लिसमा चाहिँ रिब्युकिङ नै भनेको छ है। परमेश्वरको वचन चाहिँ सधैँ मायालु तरिकाले मात्रै आउँदैन। परमेश्वरको वचन कहिलेकाहीँ झपार्ने तरिकाले नै आउँछ। तपाईँले गल्ती गरेर स्याबास बाबु तैँले गरिहालिस्, के भयो त है, के भयो गरिहालिस्, बुझ्दै हुनुहुन्छ नि? लाउ न त अब यो एक बट्टा मेटासिड पनि खाऊ भनेर परमेश्वरको वचन आउँछ? हजुर, तपाईँले जे गरे पनि ल ठिक छ, तैँले ठिकै गरिस्, अब यो एक बट्टा के गर, मेटासिड पनि खाऊ भन्यो भने तपाईँले खान्छ? खाँदैन नि। परमेश्वरको वचन चाहिँ कहिलेकाहीँ तपाईँले गल्ती गर्यो भने हपार्नको लागि पनि हो। बुझ्नुभयो नि? सधैँ तपाईँलाई राम्रो वाह वाह कस्तो राम्रो आहा भन्नको लागि मात्रै होइन। त्यो भएको कारणले त परमेश्वरको वचनलाई ठिकसँग बुझ्नाले, परमेश्वरको वचनलाई ठिकसँग पालन गर्नाले, परमेश्वरको वचन ठिक तरिकाले परमेश्वरको वचनमा हिँड्नाले चाहिँ तपाईँ र म चाहिँ एकदमै क्वालिटीको जीवन, होइन, एकदमै परमेश्वरलाई मनपर्दो जीवन चाहिँ तपाईँ र मैले जिउन सक्छौँ है। यो चाहिँ हो परमेश्वरको वचनको फाइदाहरू। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई असल बाटोमा हिँडाउँछ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई फलदायी बनाउँछ अथवा आशिषित बनाउँछ। र परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई के गर्दो रहेछ? विश्वासमा स्थिर राख्नलाई मद्दत गर्छ है। अनि त्यो स्थिर व्यक्तिले मात्रै हो इनाम पाउने। फेरि जो व्यक्ति स्थिर छैन त्यो भत्केको घरले के चाहिँ इनाम पाउँछ होला? त्यो अघि नै दुई किसिमको घरको कुरा गऱ्यो नि हामीले। एउटा त्यो बालुवाको माथि बनाएको घर जुन भत्कियो, त्यो घरले के इनाम पाउँछ होला? स्याबास, कस्तो राम्रो घर बनाएको, भत्किहाल्यो भन्छ त? हजुर, भन्छ? भन्दैन। बुझ्दै हुनुहोस् नि, हामीले कसैले पनि भत्कोस् भनेर घर बनाउँदैन, बनाउँछ त? अहिलेसम्म तपाईँले हामी हरेकको आफ्नो आफ्नो घर छ है, सुन्नु है, हाम्रो आफ्नो आफ्नो घर छ कि छैन? घर बनाएको छ हामीले, र हाम्रो घर चाहिँ हामीले भत्कोस् ए भत्कोस् भनेर जग्गै नहालिकन बनाउँछ? बनाएको छ त? कसैको छ घर यहाँ जग नहालेको घर? हजुर छैन। किन हालेको त जग भन्दा हाम्रो घर चाहिँ भत्किनु हुँदैन भनेर। हाम्रो विश्वासको घर पनि भत्किनु हुँदैन है। तपाईँ र म विश्वासमा स्थिर हुनुपर्छ। त्यसको लागि चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो लागि फाइदाजनक छ। परमेश्वरको वचन चाहिँ लाभदायक छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई भत्किनु दिँदैन, बिग्रिन दिँदैन। तपाईँ र मलाई विश्वासमा स्थिर हुन सहायता गर्छ है। इनाम पाउने योग्यको परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई बनाउँछ। परमेश्वरलाई धन्यवाद भएको होस्। म वचनलाई यतिकै राख्न चाहन्छु।